संसारभरिबाट मेरो युट्युब हेरेर बसिरहनु भएको तपाईँहरू सबैलाई हार्दिक नमन। आज चाहिँ G2G को अपडेट के भइराखेको छ त्यो सोध्नको लागि अहिले म मेजर जुद साहब कहाँ आएको छु। उहाँ चाहिँ अब तपाईँहरू सबैलाई थाहा छँदैछ, हाम्रो G2G बार्ताको मेन मान्छे, नेगोसिएटर, स्पोक पर्सन सबै उहाँै हुनुहुन्छ। अहिले के भइराखेको छ हाम्रो यो G2G बार्ताको अपडेट गरिदिनुहोस् त साहब।
ल, सबैलाई तपाईँहरूले यो अहिले हेरिरहेकोलाई सबैलाई नमस्कार हजुर। अनि कहाँ कहाँ हुनुहुन्छ, कोहीलाई गुड मर्निङ, गुड इभिनिङ। म अहिले के भन्न चाहन्छु भने अहिले लेटेस्ट कुरा मात्र गर्न चाहन्छु। पहिला पहिला 3.5 वर्ष अगाडि भएको कुरा पनि तपाईँलाई जानकारी भइसक्यो होला। मुख्य कुरा चाहिँ अहिले जुनको 12 तारिक चाहिँ अहिले नयाँ लेबर सरकारको पहिलोपल्ट बल्ल हाम्रो G2G meeting technical लेभलमा गरेको छ। नाउ यो मन्त्री लेभलमा चाहिँ अहिले गर्नुभन्दा पहिला टेक्निकलको कुराहरू सबै कुराहरू उनीहरूले बुझेर बल्ल मन्त्रीलाई पुर्याउने हो। अनि यसमा हाम्रो कुरा चाहिँ के थियो भने हामी सबै G10को सबै मेम्बरहरू कोही कोही बाहिर थियो, तर सबै अरू चाहिँ बेलायतमा भएको सबै उपस्थित भएर साथसाथै एमओडीको साइडको पनि जम्मा 4 जना आएको थियो। अनि मुख्य कुरा के भयो भने म तपाईँहरूलाई एकदम प्रष्ट गरेर भन्न चाहन्छु, हाम्रो चाहिँ अहिलेसम्म एमओडीले यो पेन्सन सम्बन्धी कुरा गर्न मानेको थिएन। जति कुरा निस्क्यो उहाँहरूले घरिको घरि यो तपाईँहरूको रिट्रोस्पेक्टिभ र कोर्ट केसको कुरा हाल्दै त्यत्तिकै टार्न लागेको छ। अनि आखिरीमा त अझै एउटा चिठी पनि दिएर there is nothing to talk about on pension because all pension issue has been resolved भन्ने कुरा पनि निकालिराखेको थियो। तर यसैको साथसाथमा अरू जुन चाहिँ इमिग्रेसन, वेलफेयर भन्ने अरू त कुराहरू केही सिरियस लिएको हुनाले त्यसमा केही सुधारहरू आइरहेको छ। जस्तै इमिग्रेसनमा गएको सेप्टेम्बरको 11 तारिक 2024 सालमा इमिग्रेसनसित कुरा भएर चाहिँ उहाँहरूले के भन्नुभयो भने अबदेखि तपाईँहरू लाउरेहरू जब पल्टन छाड्ने बेलामा बच्चाहरू चाहिँ 18 वर्षभन्दा कम थियो भने चाहिँ उहाँहरू अहिले जति वर्ष भए पनि उहाँले अप्लाई गर्न सक्छ भन्ने कुराहरू भयो। तर त्यसमा के गर्यो भने उहाँहरूले फेरि यो 2 वर्षभन्दा उता छुटेको रे, साथसाथै अर्को कुरा के बिहा गरेको भन्ने कुराहरू तुरुन्तै हामीले अक्टोबर महिनामा एउटा चिठी लेखेर चाहिँ के भनेको थियो भने तपाईँहरूले 18 वर्ष त्यति बेला दियो भने चाहिँ 18 वर्ष त्यति बेला त हाम्रो बच्चाहरू त बिहा गरेको थिएन, साथसाथै हामी 2 वर्षभन्दा छुटेको थिएन। अनि अर्को कुरा चाहिँ के थियो भने बाउ र आमा पनि त मरेको थिएन भन्दाखेरि चाहिँ उहाँहरूले फेरि यो बाउ र आमाको चाहिँ 2 वर्षभित्र मरेको छ भने अप्लाई गर्न सक्छ भन्ने कुरा आयो, जुन अहिले 10-12 जना त्यो ग्रुपमा पनि आइसक्यो, त्यो पनि राम्रो कुरा हो। साथसाथै उमेरको कुरा हटाएपछि हाम्रो जम्मा एउटा 65 वर्षको, एउटा 69 वर्षको, हालैमा एउटा 73 वर्षको पनि आएको छ। अनि यो चाहिँ हामीले बुढो मान्छे आयो यताउता भन्नुहुन्न, किनभने हाम्रै गोर्खालीहरू आएको जति वर्ष उमेर आए पनि त्यो एकदम हामीले मान्नुपर्छ। कारण दुःख पाएको मान्छेहरू यहाँ बेलायतमा आएर मौका पाएको हो। सो तपाईँहरूको होला कोही 40 वर्षको बच्चाहरू पनि नपाएको होला। तपाईँहरूले आफूले मन परेको वकिलहरू पक्र्नुहोस्, आफ्नो मनले खाएको, किनभने त्योभन्दा उता चाहिँ हामीले चाहिँ अब पोलिसीलाई बदली गर्न चाहने हो। तर तपाईँहरूले फेरि वकिलहरू तपाईँहरूले पक्रेर चाहिँ अनि जुन वकिलहरूले सफलता गर्न भनेपछि त्यही अनुसार गएमा चाहिँ पाउने नपाउने उहाँहरूको हातमा छ त्यो चाहिँ। नाउ इमिग्रेसनको मोटामोटी त्यति नै हो। तर एउटा कुरा म के भन्न चाहन्छु भने इमिग्रेसनको धेरै मान्छेलाई के थाहा छैन भने पहिला 116 जना मान्छेहरू छ अहिले रेजिडेन्सीमा आएको 4 वर्षभन्दा कम। तर हाम्रो बारम्बार हामीले के भनेछ भने उहाँहरूले 4 वर्षको लागि सही गरेको, जब एउटा कन्ट्र्याक्ट सही गरेपछि तपाईँहरूले पठाएको हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि दिनुपर्छ भन्दाखेरि एक ताका के भनेको थियो भने उहाँहरूले यो धेरै नम्बर होइन, यो चाहिँ गरौँ भन्दाखेरि फेरि कमनवेल्थको सोल्जरले पनि कम्प्लेन गर्ला भन्दाखेरि चाहिँ हामीले के भनेको भने हामी कमनवेल्थ होइन, पहिला पहिला कमनवेल्थ जस्तो तपाईँहरूले हामीलाई पैसा दिएर सबै दिए पो दाँजो गर्न सक्छ, तर अहिले फेरि नदिने बेलामा चाहिँ कमनवेल्थसित दाँजो गर्ने अनि तपाईँहरूको खुसी खुसी गरेर भन्दा चाहिँ बरु दिनुपर्छ भन्दाखेरि यो पनि अहिले अझै पनि यसको निष्कर्षमा आउनु बाँकी छ। नाउ अर्को कुरा के छ भने हामीले अलिकति सिरियसली लिएको चाहिँ वेलफेयर हो। वेलफेयर भनेको चाहिँ नेपालमा पनि वेलफेयर झन् मुख्य कुरा, अनि बेलायतमा पनि। पहिला बेलायतको कुरा गरौँ। बेलायतको वेलफेयरको लागि चाहिँ एमओडीले सबै कुराहरू गर्छ। हाम्रो गोर्खा वेलफेयर ट्रस्टबाट कुनै पैसाहरू यहाँ दिनु पर्दैन। सो पैसाको चाहिँ फाइनेन्सियल इस्युमा केही कुरा आउँदैन। के छ त यहाँ हाम्रो समस्या भन्दाखेरि यसमा पनि तपाईँहरूलाई म के भन्छु भने नेपालमा बसिराखेको मान्छेले पनि यो बेलायतमा गएर यो बुढोहरूले सबै पैसा खाए यस्तो कुराहरू नगरिदिनुहोस् हजुर, किनभने यो त हामी दाजुभाइ हो, सबै दिदीबहिनी हो। त्यस कारणले गर्दाखेरि बेलायतले पनि फेरि उता भइरहेको छ, त्यस्तो कुराहरू नगरिदिनुहोस्, सबैले पाएको राम्रो हो। नाउ के माग हो भने उहाँहरूले के विचार गरेको छ भने बेलायतभित्र अझै अल्डरसट सिट सँगसँगै अर्को 6वटा खोल्ने भन्ने छ। तर 6वटा कहाँ खोल्ने भन्दाखेरि एउटा स्कटल्यान्ड खोल्ने रे, एउटा वेल्स खोल्ने रे, एउटा क्याट्री खोल्ने भन्दाखेरि त के भयो भने सबै मान्छेले त त्यो सुविधाहरू त नपाउने भयो नि त। जस्तै अहिले पनि स्विन्डनले चाहिँ अब अल्डरसटै जानुपर्छ गर्दाखेरि चाहिँ बरु त्योभन्दा चाहिँ हाम्रै भित्र चाहिँ सबै ठाउँमा मैले प्रायः बुझेकोमा चाहिँ भलन्टियरहरू छ 2जना 3जनाहरू, बरु उहाँहरूलाई चाहिँ एउटा कम्प्युटर दिने, ल्यापटप दिने, साथसाथै घन्टाको पैसा पनि यसो काम गरेको चाहिँ पैसा दिएमा राम्रो होला। त्यो गऱ्यो भने उहाँहरूले नै सबै के के गर्नुपर्ने, मेन अल्डरसटमा के गर्नुपर्ने उहाँहरूले गर्छ। त्यो किन सबै अल्डरसटमा जाने भन्ने कुरा ओ वेल्समा पनि त तपाईँको कोही स्वान्जीमा होला, कोही कार्डिफमा होला, कोही ब्रेकनमा होला, अब कहाँ राख्ने त भन्दा स्कटल्यान्डमा पनि त्यही छ, कोही एडिनबर्ग, कोही चाहिँ इन्भरनेस होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले स्वीकार गरेको छ। उहाँहरूले के भनेको छ भने we just studying the sustainability and once that's through we like this idea, we will implement भनेको छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ भयो बेलायतको वेलफेयरको लागि। अब अर्को कुरा चाहिँ नेपालको वेलफेयर जुन चाहिँ यहाँ त ठुलो कुरा हो, त्यसमा हामीले दुई चारवटा कुरा हालेको छ। अब पहिलो कुरा चाहिँ के हो भने उहाँहरूले पैसा पुग्दैन पुग्दैन भन्दाखेरि चाहिँ यो 2016 सालदेखि हामीले बारम्बार के भनेको थियो भने सिङ्गापुर पुलिस कसरी दिएको तपाईँहरूले, किनभने अहिले त 3 भागमा सिङ्गापुर पुलिसको त 2 भाग छ, ब्रिटिसको त 1 भाग मात्रै छ। गर्दा यो सिङ्गापुरको सरकारले दिनुपर्छ भन्दाखेरि बल्ल 2019 सालमा उहाँहरूले प्रोसेस चलाएर अहिले 2 वर्ष भयो, जति पनि मेडिकल खर्च चाहिँ सिङ्गापुर पुलिसको लाहुरेहरू र परिवारको चाहिँ सबै पैसा अहिले सिङ्गापुर सरकारले दिन्छ। अब त्यो पैसा उब्रियो त्यहाँ। साथसाथै अर्को कुरा चाहिँ उहाँहरूले के भन्दै थियो भने यो प्रोजेक्टहरू गर्ने भन्दाखेरि पहिला के थियो भने यो डिफिट भन्छ ब्रिटिस एयरको चाहिँ त्यो समयमा RWSP भन्थ्यो, रुरल वाटर सप्लाई प्रोजेक्टहरू, त्यसमा उहाँले पैसा पनि दिएको थियो पैसा, अनि हाम्रो 115 जना मान्छे थियो त्यहाँ। तर जब एड चाहिँ कट गरिदिएपछि चाहिँ हामीले त्यो मान्छेलाई कसले पैसा दिने भन्दाखेरि चाहिँ फेरि त्यो 115 जना मान्छेलाई त राख्ने, अनि गोर्खा वेलफेयर ट्रस्टबाटै पैसा दिँदाखेरि त हाम्रो मेडिकलहरू केमा त हामीलाई अलिकति हानि पर्ने भयो। त्यस कारणले किन राखेको तपाईँहरूले भन्दाखेरि चाहिँ 100 जना मान्छे हामी घटाउँछु डिसेम्बर 2024 सालभित्र भन्दाखेरि मैले सुनाए अनुसार अहिले 63 जना मात्रै घटाएको छ। अब अहिले मिटिङमा चाहिँ हामीले यो कुराहरू सोध्नेवाला छु। अनि उहाँहरूको एकदम राम्रो कारण छ भने त हामीलाई भन्नुहोस् न, हामी पनि त मान्छु नि, यो निकाल्नै पर्छ भन्ने त होइन। अनि यो प्रोजेक्टहरू चाहिँ बरु कहाँबाट गर्ने? अनि उहाँहरूको एउटा कुरा के थियो भने नेपाल सरकारले लाउरे नभएको ठाउँतिर पनि प्रोजेक्ट गरिदिनु भन्दाखेरि यो त सबै कडोरी एग्रिकल्चर एड एसोसिएसन जुन अहिले CEO Al Howard भन्छ 6GR को, उहाँ अनि म पनि कडोरीमा काम गरिरहेको मान्छे हो पहिला, हामी दुईजना सँगसँगै। अनि उहाँलाई पनि थाहा छ कडोरीबाट चाहिँ सबै प्रोजेक्टहरू जुन चाहिँ झोलुङ्गे पुलदेखि लिएर बिजुलीदेखि लिएर खानेपानीदेखि लिएर, खानेपानी त भएन भनेर तपाईँको गाउँभन्दा तल भएको त्यसलाई इलेक्ट्रिक पम्प, सोलर पम्प, विन्ड पम्प गरेर सबै गर्न सक्छ। साथसाथै अर्को ठुलो कुरा के छ भने तालिम गराउँछ, डककर्मी, सीकर्मी, मामुलीदेखि लिएर केही नपढेको मान्छेहरूलाई पनि तालिम गराउँछ। साथसाथै तपाईँको 3-3 वर्ष नर्स कोर्स छ, फार्मास्युटिकल त्यो दबाई कसरी दिने मान्छे छ, यो सबै फ्री हो। अनि यो चाहिँ हाम्रो लाउरेको बच्चाको लागि मात्र होइन, यो सबैको लागि जो गरिब छ, अलिकता आर्थिक स्थिति कमजोरी मान्छेहरूको लागि हो। त्यस कारणले गर्दाखेरि किन गर्नु पर्यो त हामीले कटोरीले गरिरहेको छ, कटोरीको पैसा सबै कुरा छ भनेपछि गोर्खा वेलफेयर ट्रस्टबाट त त्यहाँ गर्ने बित्तिकै चाहिँ हामीलाई दबाई दिनु ठाउँमा चाहिँ त्यहाँ चाहिँ कमी भएर चाहिँ यो भन्दा भन्दा गोर्खा वेलफेयर ट्रस्टबाट चाहिँ अब एउटा एक दुईवटा कुरा त गरी राम्रो पनि भइरहेछ। उहाँहरूको प्राइमरी केयर भन्ने एकदमै राम्रो छ अहिले। मैले पनि कति ठाउँमा गएर हेरेँ अनि त्यो चाहिँ, अनि अर्को कुरा एकदम राम्रो के भएछ भने त्यहाँको स्टाफहरूको पनि सुधार आएको छ बानी व्यवहारमा। पहिला पहिला बुढो बाखा आयो भने यहाँ थुक्यो, ए यो बुढो के के भन्ने कुराहरू आजभोलि गर्दैन। म गएको ठाउँमा चाहिँ अनि मैले पनि यसो हेर्दाखेरि बुढो बाखालाई यहाँ बस्नुहोस् के भनेर अलिकता पलाइट तरिकाले कुरा गरेर त्यो सुधार आएको छ त्यसमा पनि, त्यो पनि हामीले उहाँलाई स्याबासी दिनु पर्यो। तर यसमा अलिकता के छ भने यो सेकेन्ड्री केयर भन्छ, सेकेन्ड्री केयरमा चाहिँ त्यसमा पनि नराम्रो भनेको होइन, तर त्यसमा अझै पनि हामीले सुधार गर्न सक्छ। अनि मुख्य कुरा चाहिँ हाम्रो अहिले हालैमा अस्ति 1 जुलाईदेखि चाहिँ 2,81,000 सम्मको क्लेम पाउने भनेको छ एक वर्षको लागि, साथसाथै 20,000 चाहिँ डेन्टलको लागि। नाउ यो चाहिँ क्लेम त पाउँछ, तर एउटा मान्छे हस्पिटलमा गएर 10 लाख खर्च भयो भने कसले दिने भन्ने कुरामा चाहिँ उहाँहरूले अहिले के भन्यो भने यसमा चाहिँ हामीले बोर्डमा राखेको छ, बोर्डमा राखेर चाहिँ अहिलेसम्म कसैलाई पनि नदिएको छैन, सबैलाई दिइरहेछ। लेखितमा अलिकति दिन मिल्दैन, कारण यसमा के भएछ भने लेखितमा दियो भने यो च्यारिटेबल अर्गनाइजेसन गर्दाखेरि चाहिँ के हुन्छ भने भोलि च्यारिटीबाट पैसा आएन भने हामीले फेरि तपाईँलाई पुरा गर्न सकेन भने चाहिँ फेरि हामीलाई अलिक गाह्रो पर्छ भन्ने कुरा गरेको छ। यो कुरा पनि ठिकै हो, तर मेरो कुरा के हो भने त्यो नपुगेको पैसा चाहिँ एमओडी युकेले दिनुपर्छ भन्ने हाम्रो कुरा हो। किनभने इन्डियाको त एमओडी इन्डियाले दिइरहेछ भने त्रिपक्ष अनुसार त उहाँहरूलाई दिएको कुरा त हामीलाई पनि दिनु पऱ्यो नि त। त्यही यही कारणले हामीलाई पहिल्यैदेखि तलब सलब त्रिपक्षले गर्दा नदिएको भन्छ, अनि कोही चिज चाहिँ दिने कोही चिज चाहिँ नदिने भन्ने त अलिकता सुहाउँदिलो कुरा भएन भन्ने हाम्रो कुरा यो भइरहेछ। त्यस कारणले गर्दाखेरि यो वेलफेयरमा अनि अर्को कुरा चाहिँ के छ भने हामीले छुट गर्न लागेको चाहिँ तपाईँ क्लेम गर्दाखेरि 1500 रुपियाँ पहिला काट्छ हजुर, साथसाथै तपाईँको पेन्सन अनुसार तपाईँको फेरि पर्सेन्टेज काट्छ हजुर। यो पनि हटाइदिनु पर्यो भन्ने कुरा हाम्रो चाहिँ अहिले हालैमा चाहिँ अर्को कुरा के भइरहेछ भने यो एकदम लामो भयो क्युहरू भन्ने। अनि बेलायतमा अहिले ई कन्सल्ट भन्ने सिस्टममा एकदम राम्रो लाग्यो मलाई, मैले पनि अहिले लेखेर पठाएको छ। ई कन्सल्ट भनेको चाहिँ के हो भने छोराछोरी नाति नातिनीले चाहिँ कम्प्युटरमै आफ्नो चाहिँ अपोइन्टमेन्टहरू लिने। उहाँ त्यत्रो टाढा कतिजनाको त कति ट्याक्सी लगेर जानुपर्छ, धुलो खानुपर्छ, हिलोमा हिँड्नुपर्छ। बरु ई कन्सल्ट किनभने फोनमा चाहिँ एकदम गाह्रो परेछ अरे हाम्रो मान्छेहरूलाई। किन गाह्रो परेछ भने अब फोन गर्दाखेरि इन्गेज हुन्छ के हुन्छ गर्दाखेरि सबभन्दा राम्रो चाहिँ अहिले यो ई कन्सल्ट सिस्टम चलाएमा राम्रो हुन्छ कि भन्ने यो चाहिँ इनपुट भएछ। साथसाथै त्यो त आजै मिटिङ छ पोखरामा यो विषय लिएर, अनि यो पनि अब सुधार आउँछ कि भन्ने मलाई आशा लाग्छ। सो यो मेडिकलको चाहिँ अब अर्को राम्रो कुरा के आयो भने मलाई लाग्छ त्यो पैसा उब्रेर होला, यो 1 जुलाईदेखि चाहिँ हाम्रो वेलफेयर पेन्सनरको चाहिँ अहिले 20,000 भयो महिनाको। यो पनि एकदम राम्रो कुरा हो, कारण केही नभएको मान्छेलाई त्यो वेलफेयर बिचराहरूको त केही पनि छैन नि, वेलफेयर पेन्सनरको, हाम्रो त अलिकति पेन्सन छ। त्यस कारणले हामीले सबैलाई हेर्नुपर्छ यस्तो कुरामा चाहिँ। हामीले कसैलाई उसले पाए उसले पाए भन्नुहुन्न, यो चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु। पाउनेले पाउँछ, नपाउने नपाउने, तर त्यो कारणहरू हुन्छ, कोहीले धेरै पाउने कोहीले कम्ती पाउने भन्ने चाहिँ त्यो धेरै आरिसहरू गर्नुहुन्न। त्यस कारणले अब जाउँ मुख्य कुरामा। मुख्य कुरा के हो भने हामीले अस्ति 12 जुनमा चाहिँ फाइनेन्सियल इस्युमा कुराकानी गर्नुपर्छ। हाम्रो प्रायोरिटी 1 चाहिँ यो हो।
तपाईँहरूले चाहिँ वेलफेयर र इमिग्रेसनमा चाहिँ सिरियसली लिएको हुनाले धेरै सुधार आएको छ, त्यो हामीले मान्छौँ, हामी स्वीकार गर्छौँ। तर तपाईँहरूले यो हाम्रो फाइनेन्सियल इस्यु चाहिँ सिरियसली नलिएर यो केही सुधार नआएको। सो पहिलो कुरा तपाईँले सिरियस लिने कि नलिने भन्दाखेरि yes, we will take it seriously भनेको छ। दोस्रो कुरा चाहिँ के भनेको भने have you got the will to conclude this? So तपाईँहरूको एकदम मन ध्यान छ यो सफलता गर्नलाई भन्नाले yes, we have the will भनेको छ। यो दुई शब्दले नै अब के भयो भने गर्छु भन्ने जस्तो भयो। अनि हामीले के भनेछ भने यो डिसेम्बर महिना यही वर्षको भित्र अन्तिम गर्नुपर्छ। अन्तिम भन्नाले चाहिँ फाइनेन्सियल इस्यु मात्रै गरे हुन्छ, त्यो पछाडि त हाम्रो हवाई काण्ड छ, अरू पनि छ नि त लडाइँमा मरेको, त्यो गर्दै गरौँला। तर सबैभन्दा ठुलो कुरा चाहिँ फाइनेन्सियल इस्यु हो। नाउ यसमा अब तपाईँहरूले फेरि केही सोध्नुहुन्छ होला, फाइनेन्सियल इस्यु भनेको चाहिँ Gorkha pension scheme, Gorkha offer to transfer, रिडेन्सीको package, preserve pension, state pension, goodwill payment भन्ने जति पैसा सम्बन्धी छ त्यो चाहिँ हामीले कुराकानी गर्नेवाला छु। अनि मैले भन्छु अब पहिलो सुरुमा त अब गोर्खा पेन्सन स्किम र गड्स होला, अनि त्यो दुईवटा कुरा भयो भने त्यो छलफल भयो भने अरू कुरा गर्दै आउँछु। तपाईँहरूलाई चाहिँ हामीले कसैलाई पनि छुटाउनेवाला छैन, कारण 2018 सालको टेक्निकल रिपोर्टमा लेखेको कुराहरू सबै कुराहरू छ त्यहाँ, त्यो भित्र भएको कुरा चाहिँ हामी कुराकानी गरेर छलफल गर्छौँ। अनि यसमा एउटा कुरा के भन्न चाहन्छु भने 27 मार्च 2024 सालमा त्यो अन्तिम कन्जर्भेटिभ गभर्मेन्टको मन्त्री लेभलको बाइल्याटरल टक हुँदाखेरि डक्टर एन्ड्रु म्युरिसनले चाहिँ उहाँले के भन्नुभएको थियो भने तपाईँहरूले अफोर्डेबल पेन्सनको एउटा लिएर आउनुहोस् भन्नुभएको थियो। साथसाथै 11 सेप्टेम्बर 2024 सालमा टेक्निकल ग्रुपमा पनि क्रिस सिल्क हो त्यहाँको लिडर, अस्ति पनि उहाँ आउनुभएको थियो लिडर, उहाँले पनि तपाईँहरूले अफोर्डेबल नै लिएर आउनु भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब अफोर्डेबल भनेको त हामीले त यो यति दिनु भन्ने त हामीले पैसाको हिसाब त निकाल्न त मिल्दैन, कारण अफोर्डेबल भन्ने त वास्तवमा भन्यो दिने मान्छेलाई थाहा हुन्छ नि गर्दाखेरि। र पनि हामी यसमा किन अड्कौँ भन्ने कुराले चाहिँ अब तपाईँलाई म के भन्न चाहेको छु भने पहिलो कुरा चाहिँ गोर्खा पेन्सन स्किममा पहिला 200% दिन्छु भनेको थियो, त्यो लेखितमै छ। त्यस कारणले गर्दाखेरि एकपल्ट 7 CPC को एक्सर्साइज गर्दाखेरि सबैलाई सल्लाह गरेको थियो, सबै संस्थानलाई अर्गनाइज गरेको थियो, साथसाथै हामी जस्तो व्यक्तिगतले पनि मागेर हामीले दियो। प्राय सबैले 200% दिनुपर्छ भन्यो, तर अफसोसको कुरा एमओडीले चाहिँ well, the majority says 200 but we only give you 140 भनिदियो। भनेपछि त त्यो सल्लाह गरेपछि त एउटा मस्कत आएन भन्ने यो कुरा पनि अब हाल्नेवाला छु है। तर अब हाम्रो 200% दियो भने चाहिँ बराबरै जस्तो हुन्छ। यसमा चाहिँ हाम्रो ऱ्यानहरूले पनि पहिल्यैदेखि हिसाब गरिराखेको छ, हाम्रो अरू अरू मेम्बरले पनि कोही हिसाब गरिराखेको छ। हामीले अलिकति तयार भएर जानु पर्यो के छ भनेर। भोलि फेरि तपाईँहरू 200% भनेर हामी चाहिँ फेरि धेरै होला कम्ती होला भनेर त अहिले पहिले नै बुझेर जानु पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पनि हाम्रो प्रिपरेसन हुँदैछ। अनि त्यो भयो भने अनि साथसाथै गड्सको चाहिँ 1 to 1 दिनुपर्छ। किन दिनुपर्छ भने त्रिपक्षमै लेखेको छ, जब इन्डियन आर्मीबाट आएको मान्छेहरूलाई all your services in the Indian Army will be enumerated on a 1-to-1 basis for the purpose of pension and gratuity भनेर प्रष्ट गरेर लेखेको छ। अब हामी इन्डियन आर्मी आउने मान्छेलाई चाहिँ 1 to 1 दिने, हामी 97 भन्दा पहिलाको चाहिँ झन् हामी ब्रिटिस आर्मी नै हो नि, त्यस कारणले गर्दा झन् नदिने भन्ने त अलिकता हाम्रो विचारले चाहिँ यो मिलेन, मिल्दै मिल्दैन यो कुराहरू। त्यस कारणले गर्दाखेरि कारण छ, प्रेसिडेन्ट हेज बिन सेट भन्छ इङ्ग्लिस कुरामा, पहिला दिएको कुरा त दिन सक्छ नि त, मिलाउन सक्छ नि। सो उनीहरूले चाहिँ के कारण देखाउनु भनिरहेछ भने हामीले कारणहरू देखाउँदैछ। अनि हामीले लाल बुकहरू पनि देखाएछ, जस्तै मेरै बाउको लाल बुक देखाएर त्यहीँ लेखेको छ माथि इन्डियन आर्मी सर्भिस यति, ब्रिटिस आर्मी सर्भिस यति भनेर टोटल गरेर त्यो अनुसार दिइरहेछ। भनेपछि यसले चाहिँ अब रिट्रोस्पेक्टिभ भन्ने कुरा पनि आउँदैन, कोर्ट केस भन्ने पनि आउँदैन। सो हामीले के गर्न चाहेको भने जति गोराले हामीलाई चाहिँ उल्टो गराउनु लागेको छ, हामीले सुल्टो गराउने काम हो हाम्रो। अनि यसमा तपाईँहरू सबैले सहायता दिनु पर्यो। हाम्रो अब G10 member छ, भुपुर सबै छ, सबैले तपाईँहरूले चाहिँ योले यस्तो यस्तो गरेर नभन्नुहोस्, हामीले एक दोस्रालाई भन्नुहुन्न, हामी अगाडि बढेर कुराकानी गर्दैछु। अब यो भनेको एकदम ठुलो कुरा हो। अहिलेसम्म 35 वर्षमा के के सानो तिनोमा टालिराखेको छ, तर जुन भन्ने ठुलो कुरा चाहिँ हाम्रो पेन्सन, साथसाथै स्टेट पेन्सन, साथसाथै गुडविल पेमेन्ट, थुप्रो रिडन्सीको प्याकेज भन्ने कुराहरू छ। अनि यसैमा अब तपाईँले के भन्छ भने स्टेट पेन्सन पनि के भनेको भने अब हामीलाई भन्छ होइन हामीले ट्याक्स तिरेको भन्दाखेरि आइआरएसको मान्छे आएर चाहिँ तपाईँहरूको त रेकर्डमा 2006 साल पछि मात्रै तिरेको छ भन्दाखेरि मैले चाहिँ होइन मैले तिरेको छु, म पहिलोपल्ट 1972 सालमा आएको बेलायतमा भन्दाखेरि होइन तपाईँहरूले ट्याक्स तिरेको छैन भन्ने हाम्रै एकजना साहबले त्यो कुरा नगरौँ, त्यो नामहरू लिन माग्दैन म। अनि मैले तिरेको छ भन्दाखेरि मैले चाहिँ लास्टमा के पनि भन्नु पर्यो भने मेरो नाम म मेजर जुतबहादुर गुरुङ हो, मैले पैसा तिरेको भन्ने कुरा पनि भन्नु पर्यो मैले। त्यति हो। उनीहरूले चाहिँ हामीलाई एनआइएन नम्बर चाहिँ उल्टोपाल्टो दियो, साथसाथै त्यो NIN number, NI national insurance contribution त हामीले गरेन नि त, हामीलाई देऊ भने भए त त्यति धेरै पैसा पनि होइन, हामीले दिन सक्थ्यो नि। साथसाथै हाम्रो एउटा कुरा के हो भने यो बेलायतको लागि मात्रै होइन, हामी मलायामा हुँदाखेरि, हङकङमा हुँदाखेरि पनि त हाम्रो पैसा कम भएर पो त ट्याक्स नकाटेको त। यदि हाम्रो त्यहाँ पनि पैसा हुने भए त, तर पैसा त दिएन नि त। हामी पैसा दिने भए त हामीले ट्याक्स पनि तिर्थ्यौँ, हामी एनआइएन कन्ट्रिब्युसन हुन्थ्यो, अनि हामीले अहिले स्टेट पेन्सन पनि पाउँथ्यो होला। सो यो भनेको चाहिँ तपाईँ बेलायतको लागि मात्र होइन, ब्रुनाई होस् कि मलाया होस् कि सबैको लागि दिनुपर्छ भन्नेमा, अनि साह्रो भएन भने 10 वर्षसम्म दिए पनि हुन्छ भन्ने कुरा हो हाम्रो। सो आउने दिनमा त्यो पनि हेरौँ स्टेट पेन्सनको। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हामीले अब आउने दिनमा पोजिटिभ पोजिटिभ तरिकाले जानु पर्यो। तर मलाई तपाईँहरूलाई के भन्छु भने धेरै एकदमै अब हुन्छ भन्ने होइन, 20वटा स्टेपमा चाहिँ एक स्टेप मात्र अगाडि बढेको छ। तपाईँहरूलाई थाहा छ एमओडी ब्रिटिस सरकार भनेको चाहिँ सजिलो छैन हजुर। उहाँहरूले अहिलेसम्म हामीलाई झुलाइराखेको छ। त्यस कारणले गर्दा अहिले चाहिँ हामीले सबै प्रमाणको साथमा सबै लिखित रूपमा दिइरहेछ। त्यस कारणले गर्दाखेरि आशा छ यो आउने दिनमा चाहिँ उहाँहरूले गर्छ होला। अनि मलाई के लाग्छ भने तपाईँहरूले सोध्नुभन्दा पहिले नै अफोर्डेबल पेन्सन लिएर आऊ भने उहाँले दिने विचार छ, तर कति दिनेमा अब जाने कुरा हो। अनि साथसाथै 8 सेप्टेम्बर 2021 सालमा पनि डिफेन्स सेक्रेटरी बेन वालेसले पनि के भनेको थियो भने हाम्रो लन्डन एम्बेसीमा तपाईँहरूको सबै कुराहरू लिएर आउनुहोस्, कुराकानी भएपछि they will be give or take, तर वार्ता गर्ने बेलामा गिभ ओ टेक हुन्छ, संसारमा जहाँ पनि त्यही हो। जस्तै तपाईँले हेऱ्यो भने पहिला माओवादीले पनि हाम्रो तमुवान के के बनाउँछु भन्थ्यो, तर अफसोस भएन। त्यस कारणले गर्दाखेरि तर मिल्नु पर्यो, आर्मीभित्र मिलाउनु पर्यो। त्यस कारणले गर्दाखेरि सबै हार्ड एन्ड फास्ट रुल हुँदैन, तर त्यो सबै कुराहरू चाहिँ हाम्रो G10भित्रै सल्लाह हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो त सल्लाह भएर मैले मात्र गर्दैन, त्यो त फेरि त्यो कुराहरू आएपछि त सरसल्लाह गरेर मेजोरिटीले मान्नु पर्यो, मेजोरिटीले मानेपछि भइहाल्यो। 100% त सबै नहोला, तर मेजोरिटीले मानेपछि हामीले त्यसलाई अगाडि बढाउनु पर्यो। अनि मलाई लाग्छ अहिलेको लागि चाहिँ यति नै हो तपाईँहरूलाई जानकारी प्रोग्राम दिने। आउने दिनमा के के नयाँ नयाँ कुरा आयो भने चाहिँ तपाईँहरूलाई फेरि म यस्तै मौका पायो भने चाहिँ म फेरि तपाईँहरूलाई जानकारी दिने विचार छु हजुर। धेरै धेरै धन्यवाद यसको लागि चाहिँ।
Thank you, समय उपलब्ध गराइदिनु भयो, धन्यवाद साहब।
ल हजुर, ल ल है।
ल ल, हस् हस्।